भोजपुरको हतुवागढी गाउँपालिकाको प्रशासनिक भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। चार तले प्रशासनिक भवन भ्याटसहित 7,50,44,137 रुपैयाँमा बोलपत्र आह्वान गरेर निर्माण गरिएको हो। यो भवन 2 वर्षमा सम्पन्न गर्ने गरी विक्रम सम्वत 2080 साल भदौ महिनामा सम्झौता भएर निर्माण थालिएको हो। भवन निर्माणको काम अन्तिम चरणमा पुगेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश निरौलाले जानकारी दिनुभयो। भवन गाउँपालिकाको 40% र केन्द्र सरकारले 60% लगानी गर्ने गरी निर्माण थालिएको हो।
यो हतुवागढी गाउँपालिकाको प्रशासनिक भवन चाहिँ 2080 साल भदौको 22 गते सम्झौता भएर काम भइरहेको छ र हालसम्मको प्रगति चाहिँ 90% भन्दा माथि प्रगति छ। यसको कुल ठेक्का सम्झौता रकम चाहिँ 7 करोड 52 लाख हो, जसमा सङ्घीय सरकारको 60%, स्थानीय पूर्वाधार विभागले यसको 60% बिहोर्छ भने 40% चाहिँ गाउँपालिकाले बिहोरिरहेको छ। र हालसम्म सङ्घीय सरकारबाट हामीलाई 2 करोड 37 लाख रुपियाँ बजेट प्राप्त भएको छ। बाँकी बजेट हामीले व्यवस्थापन गरेका छौँ र यसको 5 करोडभन्दा माथि भुक्तानी भइसकेको छ। गाउँपालिकाको स्थापना भएसँगै अहिले 8 वर्ष व्यतीत भइसक्दा पनि पुराना स्वास्थ्य चौकीको भवनमा चाहिँ हामीले कन्जस्टेड रूपमा सेवा प्रवाह गरिरहेका थियौँ। बैठक व्यवस्थापन गर्न, कार्यालय सञ्चालन गर्न, शाखाहरूलाई चाहिँ म्यानेज गर्न, एउटै शाखामा 4 जना 5 जना कर्मचारीहरू बसेर सेवा प्रवाह गर्नुपर्ने जुन स्थिति थियो, त्यो स्थितिलाई चाहिँ निराकरण गर्न र सेवा प्रवाहमा सहजता हासिल गर्न, साथै सेवाग्राहीको चाहिँ भिड व्यवस्थापन लगायत कुराहरूलाई म्यानेज गर्न पनि यसले चाहिँ सहयोग पुर्याउँछ भन्ने आशा लिएको छु। यसको हामीले सम्झौता बखत दिएको अवधि भनेको 2 वर्षको हो। 2082 भदौ 22 सम्मको सम्झौता अवधि हो र यो भित्र सक्ने गरी चाहिँ काम भइरहेको छ।
गाउँपालिकाको प्रशासनिक भवन नहुँदा पुरानो स्वास्थ्य चौकीको कच्ची भवनबाट सेवा प्रवाह भइरहेको छ। एकै ठाउँमा पर्याप्त कोठा नहुँदा सेवाग्राहीलाई सेवा लिन समस्या हुँदै आएको छ। भवन निर्माणले गाउँपालिकाको सेवा प्रवाहमा सहजता थप्ने अध्यक्ष प्रेम कुमार राईले बताउनुभयो।
सङ्घीयता अन्तर्गत चाहिँ स्थानीय तहहरू बनिसकेपछि जुन हतुवागढी गाउँपालिका बन्यो र यो गाउँपालिका 2073 चैत्रमा घोषणा भएपछि चाहिँ यो प्राथमिक स्वास्थ्य केन्द्रको बनेको यो सामान्य भवनहरूमा चाहिँ हामीले यो स्थापना गरेर यो चालु थियो। त्यसपछि 2074को स्थानीय तहको पहिलो निर्वाचन भएपछि चाहिँ यही प्राथमिक स्वास्थ्य केन्द्रको र दुईटा शाखा, पल्लो शाखा गरेर दुईटा छ, कृषि शाखा अन्य थियो पहिले, त्यसलाई पनि समेटेर चाहिँ हामीले गाउँपालिकाको एउटा प्रशासनिक कामहरू सुरु गऱ्यौँ। र यो 4 5 5 7 वर्षको अनुभवमा चाहिँ वास्तवमा जनतालाई सेवा दिनको लागि चाहिँ एकीकृत सेवा दिनको लागि र व्यवस्थित सेवा सुविधा, किनभने अहिले त अनलाइनबाट सेवा दिने कुरा पनि भयो, एकीकृतबाट सेवा दिने कुराहरूलाई त्यो समाधान गर्नको लागि चाहिँ एउटा गाउँपालिकाको प्रशासनिक भवन आवश्यक महसुस गरियो र कतिपय जनताहरूले पनि यो आवश्यक छ, गर्नु पर्यो भन्ने सुझाव पनि आयो। त्यसको आधारमा अघिल्लो कार्यकालमा मैले आफैले पनि गाउँपालिका प्रशासनिक भवन बनाउने र धेरै खर्च गर्ने कुरामा जोड गरिनँ, तर पछिल्लो पटक निर्वाचित 2080को निर्वाचन पछाडि चाहिँ गाउँपालिका भवन बनाउनुपर्छ र त्यो चाहिँ सङ्घीय सरकारको 50 60 40को अनुपातमा चाहिँ भवन निर्माण गर्ने कुरा गरेर हामीले त्यसलाई कागज प्रक्रिया अगाडि बढायौँ र यो अहिले चाहिँ खास गरिकन यो निर्माणको काम लगभग अब 90देखि 95% काम चाहिँ अगाडि बढिसकेको छ।
निर्माण भइरहेको भवन 28 कोठाको रहेको गाउँपालिकाले जनाएको छ। भवन निर्माणका लागि हालसम्म 6 करोड 90 लाख भुक्तानी भइसकेको गाउँपालिकाले जनाएको छ।
तपाईँको सूचनाको साथी दैनिकी.com।